गुडविल कम्प्लेक्स कमलादीनिर आज महानगरको डोजर आएको छ र तमतयार भएर बसेको छ यहाँ। र यो बिल्डिङभित्र चाहिँ आज संरचना भत्काउने कार्यक्रम रहेको छ। र यो एक्ज्याक्टली भन्नुपर्दा टिभी अन्नपूर्ण बिल्डिङको अगाडि, गुडविल फाइनेन्सको अगाडिको घरमा आज उत्खनन गरिँदैछ। महानगरको डोजर यहाँ रेडी भएर बसेको छ।
काठमाडौँ महानगरपालिकाले गत बिहिबार हात्तीसारस्थित जय नेपाल सिनेमा हल क्षेत्रमा उत्खनन गरेको टुकुचाको भूमिगत स्वरूप राणाकालमै रहेको तथ्य भेटिएको छ। करिब 130 वर्षअघि तत्कालीन प्रधानमन्त्री वीर शमशेर राणाले बनाएको पानी बग्ने उक्त गुम्बजको संरक्षणमा सरकारवालाले ध्यान दिनुपर्ने विज्ञहरू बताउँछन्। 100 वर्षभन्दा अगाडिको यो संरचना अहिलेका विद्यार्थीका लागि अध्ययनको विषय बन्नेछ। जलधार विज्ञ मधुकर उपाध्याय भन्छन्, परम्परागत तरिकाबाट वज्र, चुना लगायत सामग्रीले जोडेर बनाइएको यस्तो संरचना जथाभावी भत्काउने भन्दा पनि संरक्षण जरुरी छ। त्यस्तै धेरै पहिला टुकुचालाई भूमिगत बनाइएका कारण यस क्षेत्रमा रहेका घरधनीहरूको पनि कुनै गल्ती नभएको उनको बुझाइ छ। त्यो समयमा कुनै उद्देश्यका साथ टुकुचालाई छोपिएको थियो होला, उनले भने, त्यसको दण्ड अहिलेका घरधनीलाई भोग्नु जायज हुँदैन। यो अतिक्रमण नभई तत्कालीन समयमा राज्यले गरेको व्यवस्थापन भएको उपाध्यायको बुझाइ छ। त्यसैले यहाँ कुनै पनि किसिमको भौतिक संरचना बनाउने व्यक्ति वा निकायलाई टुकुचा अतिक्रमण गरेको आक्षेप लगाउनु अनुचित हुन्छ, उनले भने। अतिक्रमण नै मान्ने हो भने राज्यकै स्वीकृतिमा भएको हो। यहाँ घर बनाउनेले त्यही स्वीकृतिमा बनाएका हुन्। अहिलेसम्म मेरो घर जग्गामा खोला पर्छ भन्ने पक्का भएको छैन। जय नेपाल सिनेमा हलभन्दा केही परका योगेश मिश्रले भने, कतै भेटियो भने अनाहकमा हामी पीडित बन्नेछौँ। काठमाडौँ महानगरपालिकाले टुकुचालाई पुरानो स्वरूपमा ल्याउने भनेको छ। टुकुचामा पानीको बहावका लागि 4 मिटर र दायाँ बायाँ 4 मिटरको करिडोर बनाउने महानगरको योजना छ। महानगरले कोरिडोरमा पैदल मार्ग, साइकल लेन र हरियाली पार्क समेत निर्माण गर्ने भनेपछि मिश्र जस्तै थुप्रै त्रसित छन्। वर्षौंदेखि भोगचलन गरेको ठाउँमा एकाएक उत्खनन गर्दा आफूहरू समस्यामा पर्ने मिश्रले बताए। मेरो बुबाले त्यति बेलाको सरकारी नियमअनुसार नै यस क्षेत्रको जमिन नियमसङ्गत किनेका हुन्, मिश्र भन्छन्, तर अहिले आएर हामीलाई त्रास छाएको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धर कसैले त्रसित हुनुपर्ने अवस्था नआउने बताउँछन्। टुकुचा पनि जोगिने, नागरिक पनि पीडित नहुने अवस्थाको खोजीमा महानगर रहेको उनले बताए। हामी चाँडै यस विषयलाई सम्बोधन गर्न कार्यदल गठन गर्नेछौँ, उनले भने। टुकुचा सहरको सुन्दरता र घरधनी सबैलाई जोगाउँदै अघि बढ्नेछौँ। खोलाको सांस्कृतिक स्वरूप र नागरिक दुवैलाई न्याय दिन महानगरपालिका पछि नपर्ने उनले बताए। नारायणहिटी सङ्ग्रहालय दरबारमा निस्किने बेला नै टुकुचालाई जमिनको सतहभन्दा 15 फिट मुनि 440 मिटर लामो सुरुङमा हालेर जय नेपाल सिनेमा हलको आँगन हुँदै तीन धारा मार्गस्थित काठमाडौँ प्लाजाको सिमानासम्म पुर्याइएको छ। त्यसैले जय नेपाल सिनेमा हलदेखि काठमाडौँ प्लाजासम्म टुकुचा देखिन्न, भूमिगत छ। सामाजिक सञ्जालमा भेटिएका राणा प्रधानमन्त्री वीर शमशेरको छाप लागेको एक दस्तावेज अनुसार विक्रम सम्वत 1949मा टुकुचामाथि पटाङ्गिनी बनाउन जग्गा अधिग्रहण गरिएको र खोलालाई सुरुङभित्र बगाएर पुरिएको उल्लेख छ। सहरी विकासमा चासो राख्ने उद्यमी आशुतोष तिवारी महानगरपालिकाको अहिलेको प्राथमिकता टुकुचा नभएर अन्यत्र हुनुपर्ने बताउँछन्। महानगरका धेरै समस्या छन्, ती समस्या हल गर्दै अगाडि बढ्नुपर्ने हो, उनी भन्छन्। तर महानगर अहिले टुकुचामा अल्झिएको छ। टुकुचा जस्तो जटिल समस्यामा अल्झिँदा त्यसबाट निस्कन महानगरलाई अप्ठ्यारो पर्ने उनको बुझाइ छ। तर महानगरपालिका टुकुचाको उत्खननमा निरन्तर लागेको छ। पहिलोपटक बिहिबार जय नेपाल सिनेमा हलको कम्पाउन्डभित्र 15 मिटर गहिरो खनेर टुकुचा उत्खनन गरेको महानगरको टोलीले शनिबार कमलादी स्थित लक्ष्मी बैङ्कनिर पर्खाल भत्काउनका साथै बाटोमा डोजर चलाएर जमिनमुनि बगेको टुकुचा फेला पारेको थियो। त्यस्तै महानगरपालिकाले आइतबार हात्तीसार स्थित सिद्धार्थ बैङ्क पछाडि टुकुचा खोलाको उत्खनन गरेको छ। डोजर लगाएर सो क्षेत्रमा उत्खनन गर्दा बगिरहेको टुकुचा खोला भेटिएको महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले साउन 12 गते सार्वजनिक सूचना जारी गरी टुकुचामा भएको अतिक्रमण हटाउन भनेको थियो। 35 दिने सूचनाको म्याद सकिएपछि टुकुचाको उत्खनन तथा खोजी सुरु गरेको महानगर वरपरका घरलाई केही दिनमै भत्काउने चेतावनी समेत दिएको थियो। टुकुचा उत्खननसँगै यो खोला हो कि ढल भन्ने विवाद उत्पन्न भएको छ। कोही यसलाई ढल भन्दै उत्खनन गरेर यत्तिकै राख्दा झनै कुरूप हुने बताउँछन्। कोही यसलाई इच्छुमती खोला भन्दै यसको उत्खनन र संरक्षण गर्नुपर्ने सुझाउँछन्। यसको चरित्र खोलासँग मेल खाँदैन, जलधार विज्ञ उपाध्याय भन्छन्। त्यसैले यो खोल्सा या ढल हुन सक्छ। खोलाको बहाव, यसमा भेटिने बालुवा तथा जीवहरूको आधारमा यो खोला हुन नसक्ने उनको बुझाइ छ।
इतिहासविद दिनेश राज पन्त भने यो इच्छुमती नाम गरेको खोला भएको बताउँछन्। यो खोला नै हो, उनले भने, बाल्यकालदेखि नै हामीले देख्दै आएका हौँ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता मानन्धर पनि यो ढलमती अथवा कुनै खोल्सा नभएर इच्छुमती नै भएको बताउँछन्। ढल हुन्थ्यो भने यसको कुनै नाम हुँदैनथ्यो। उनले भने, इच्छुमती समेत नाम भएको टुकुचा पुरानो खोला हो। उच्च अदालत पाटनले टुकुचाको भूमिगत सुरुङमाथि बनेका घरहरू नभत्काउन अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश दिपेन्द्र बहादुर बमको एकल इजलासले कानुन बमोजिम उचित क्षतिपूर्ति नदिई घर लगायतका संरचना नभत्काउन आइतबार काठमाडौँ महानगरपालिकाका नाममा यस्तो आदेश जारी गरेको हो। यो आदेश अन्तिम भने होइन। दुवै पक्षलाई पेश तोकी असोज 5 गते छलफलमा बोलाइएको छ। यो आदेशलाई निरन्तरता दिने वा बदर गर्ने निर्णय सोही दिन हुनेछ। यसरी काठमाडौँका मेयर बालेन शाहलाई पनि पूर्वानुमान थियो होला यो प्रोजेक्टमा पक्ष र विपक्षबाट धेरै कुराहरू आउनेछन् भनेर। तर महानगरको भिजन टुकुचालाई पुरानो स्वरूपमा ल्याउने, त्यहाँ भएका घरधनीहरूसँग पनि समन्वय गरी दुवै पक्षलाई कमभन्दा कम क्षति भएर प्रोजेक्ट अघि बढोस्, केही वर्षमै टुकुचा महाराजगञ्जबाट कालमोचन घाटसम्मै देख्न पाइयोस्, कोरिडोर र हरियालीले काठमाडौँ अझै सुन्दर र आकर्षक होस्। यही सन्दर्भमा वर्तमानमा बसेका विष्णुमती बागमतीका अवैध घरटहराहरू पनि भत्काउन नेपाल सरकारले कदम अघि चालोस्, नत्र भोलिका दिनहरूमा बागमती र विष्णुमती पनि भूमिगत होला भन्दै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।
धेरै गहिरो छ कि यो? बिहानैदेखि खनिएको थियो यस स्थानमा टुकुचा उत्खनन गर्न, तर जहाँ खनेको थियो त्यहाँ टुकुचा नभेटेपछि अलिकति बायाँ स्थानमा खनिन थालिएको थियो। तर त्यहाँ पनि नभेटाएपछि ठुलो डोजर पनि लान नसकेपछि यस बिल्डिङभित्र अब ड्रिलिङ मेसिनले आएर चाहिँ ड्रिलिङ गरेर खोला पत्ता लगाएपछि मात्रै बल्ल रेखाङ्कन गर्ने र काम अघि बढाउने भनेर यहाँ काठमाडौँ महानगरपालिकाले भनेको छ। र सोही अनुरूप अब काम राति नै जाला जस्तो देखिन्छ।